मेरो मेमोरी चाहिँ आजकल अलि विक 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 हुँदै पनि गइरहेको जस्तो मलाई फिल हुन्छ। जनरली नामहरू पनि बिर्सिने, त्यो सायद स्क्रिनहरू धेरै हेर्ने भएर हो कि के भएर आइरहनु, उमेर पनि अलिकति बढ्दो नै छ हामी सबैको, होइन? त्यसले हो कि मलाई चाहिँ त्यो पास्टको कुराहरू त्यति याद पनि हुँदैन अनि लिनु पनि हुँदैन भनेर पनि म सबै चिज बिर्सेर नयाँ प्रोजेक्टमा लाग्ने खालको बानी हो पहिलेदेखि नै। जस्तो असफलता पनि बिर्सिने हो, नत्र त फेरि मान्छेले बेस्ट दिन सक्दैन नि त। अगाडिको असफलताको ह्याङ पनि त्यस्तै नै हुन्छ, एकदम गाह्रो बनाउँछ। सो सफलताको पनि त्यो ह्याङ लिनु हुँदैन, त्यसले चाहिँ एकदमै गाह्रो बनाउँछ। र नयाँ पात्रमा त्यो नयाँ मान्छे भएर फेरि सबै चिज भुलेर एउटा नयाँ विद्यार्थी भएर काम गर्न सकिँदैन। त्यस कारणले गर्दा मलाई केही पनि याद छैन आजभन्दा अगाडिको केही पनि चिज।
बोक्सीको घरको कमाइ पनि याद छैन?
हजुर।
बोक्सीको घरको कमाइ पनि याद छैन?
खासै याद छैन। तपाईँलाई दिए जस्तो लाग्छ अलिअलि। अनुपजी फिर्ता गर्नुहोस् है।
दिदी, जस्तो एउटा गसिप आइरहेको थियो, त्यो न्युजहरू सुन्दाखेरि तपाईँ माथि नै लेखिएको जस्तो लाग्थ्यो कि मलाई। कमेडी दरबार।